ओके, ल 48 लेसन होइन, सासी फालुगा सन्छे खुजु थियो होइन, खन्जो जहाजको बडीहरूको चाहिँ निर्माण भन्ने टपिकमा थियो। अब यसमा चाहिँ मुनपप इलमा आइपुगेको छौँ हामी, आजिदा र अजिदामा आइपुगेको थियौँ होइन। हिजो हल्का गरियो। यो चाहिँ एउटा अवस्थाबाट के हो त भन्दा अलिकति गरौँ। आजिदा अजिदा भनेको चाहिँ एउटा अवस्थाबाट चाहिँ केही कारणले चाहिँ परिवर्तन भएर चाहिँ यो ए अवस्था थियो भने यो चाहिँ के हो त बी अवस्थामा चाहिँ पुग्ने, यसलाई चाहिँ के भन्छ आजिदा अवस्था हुन्छ। भनेपछि यसको अवस्थामा हुँदै जानु भन्ने खालको मिनिङ आउँछ होइन नेपालीमा। अवस्थामा परिवर्तन है, यो अवस्थामा परिवर्तन। यो चाहिँ के हो त एजिटीमा लागेको बेला है, एजिटीमा। अब भबमा लागेको बेला चाहिँ अलिकति मिनिङ फरक हुन्छ, त्यो चाहिँ अब त्यही अनुसार भन्नुपर्छ, ठ्याक्कै यही मिनिङ भन्ने हुँदैन। मान्था मानाजिदा होइन, प्रयोग अन्तर्गत आरो आयो भने आजिदा, नत्र अजिदा, हादा आयो भने हेजिदा है। हिजो यो हल्का गरेको थियो, ल यहाँबाट अलिकति हेरौँ न त। थोजाङ छाकबुल, थोजाङ छाकबुल हादाबाट के भयो त हेस होइन, थोजाङ छाकबुल हेस सङ्छेका केकुत हेजस यो केकुत हेजेस सुम्निदा भनेर भन्छ।
भएछ भएछ।
थोजाङ छाकब कलरिङको काम चाहिँ गरेर चाहिँ सन्चे भनेको जहाजको भाग चाहिँ के हो त सफा भयो अरे होइन, सफा हुँदै गयो अब जसरी भन्नु सक्नुहुन्छ। से खिकेका थोरा थुर ओदा भित्र्याउनु, अब थुर वास भन्नु है, थुर थुर ओदाबाट वास थुर होस छाकब सोक्तोगा पारुदाबाट पाल्ला जस्तै भन्नु पर्यो है, पाल्ला जसुन्दा। अब से खिकेका थुरवास नयाँ मेसिन चाहिँ भित्रिएर छाकब सोक्तोगा काम गर्ने स्पिड चाहिँ पाल्ला जसुन्दा छिटो हुँदै गयो अथवा छिटो भयो है। खुनिरी मानी सेङ्गेस है, सेङ्गेस दरा चाहिँ धेरै देखा परेर सन्चेका याखादा त्यो बडीको त्यो जहाजको पार्ट्सहरू चाहिँ के हो त कमजोर भएर होइन।
अगाडि नै बाँधेर राखेर तयार तयार हुन्थेन
सन्चेका ल म्युट गर्नु होला अभिषेकजी, सन्चेका याके जस्तो है, साउन्ड म्युट गर्नु होला, याके याके जस होइन, जस याखादा भने चाहिँ कमजोर हुनु होइन।
भने।
सन्छे नोगो छेगा आधा सन्छे बा जहाजको पार्ट्सको चाहिँ नोक भनेको चाहिँ खिया, छेगा आधा भनेको हटाउनु होइन, छेग हेस गर्नु पऱ्यो, छेग आधाबाट हेस, छेग हेस हटाएर फेउमेनी भनेको त्यसको सतह कस्तो भयो त मेकु मेकु फ्योमेनी फ्योमेनी अब मिकु मेकुरप त होइन, मेकु र व जस सुम्निदा भन्नु पऱ्यो है, जस सुम्निदा चिल्लो हुँदै गयो अथवा चिल्लो भयो है, लामो छ मे मे कु र को र भइहाल्यो, ब चाहिँ केमा जान्छ उमा जान्छ, यताबाट वजिदा आउँछ होइन, वजिदाको व यहाँ आयो, उ र मिलेर व भयो, अनि जको जस सुम्निदा है, मिकुर सुम्दा चिप्लो भयो, यो खालको मिनिङ भयो है। त्यसपछि सरी चिप्लो भन्दा चाहिँ चिल्लो भयो है, त्यो फेमिन त्यसको सतह चाहिँ के त चिल्लो भयो, निट एन्ड क्लिन भयो। थोजाङ छाकोबल ओरे हेस कलरिङको काम चाहिँ ओरे भनेको लामो समय हेस गरेर छाकपजाङ खोङ्गीगा कार्यस्थलको चाहिँ हावा चाहिँ कस्तो नाप्पा नाप्पुदाबाट नाप्पा नाप्पा आजिदालाई आयो, नाप्पा जिदा नाप्पा जिदालाई नाप्पा जेस सुम्निदा भन्नु है, खराब भयो अथवा खराब हुँदै गयो जसरी पनि भन्न सक्नुहुन्छ है। ल दुईमा जाउँ, बत्ती ल। त्यसपछि आलमाजन गसुल खोल्ला मुन्जाङ्गुल वानसँग हाँस्यो भन्छ। आलमाजन गसुल खोल्ला अब मिल्ने कुरा चाहिँ छानेर चाहिँ मुन्जाङ्गुल सेन्टेन्स चाहिँ वानसँग हाँस्यो, वानसँग हाँस्यो कम्प्लिट हुन्छ। ओम्गिदा अब सार्नु, मान्दुल्दा बनाउनु, खिदारीदा वेट गर्नु, छिरादा पेन्ट गर्नु है। फल्सपुत खोयाङे खाल नारी ल हेर्नु। अब यसमा चाहिँ यो चाहिँ भबहरू है, माथिको चाहिँ सबै एजिटिभहरू हो होइन, यो चाहिँ सबै भबहरू है। अब यसमा चाहिँ हेर्नु है, फल्सपुत पहिलेबाट खोयाङे खाल नारी गाउँमा जाने दिन है, गाउँमा जाने दिन चाहिँ खिदारिदा है, खिदारिदाबाट खिदा री प्लस री भएपछि अजिता लाग्छ होइन, अजिता भयो। यो के हुन्छ? खिदा रिको रिय भइहाल्यो होइन, खिदार्य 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 अनि जय भन्नु भने खिदार्य जय अय होइन, खिदार्य यही होइन त, एकछिन खिदा रिदा प्लस अजिता लाने भने जिदालाई य गरेको होइन, खिदा भइहाल्यो, रिको री र इ र य भयो है, रको य भयो, अनि जिदाको के हो त जय भयो होइन, खिदारे जयो। ल अब फल्सपुट अब यो राख्नु पऱ्यो। फल्सपुत खोयाङे खालनारी, फल्सपुत पहिलेबाट चाहिँ गाउँमा जाने दिन खिदार्य जयो, वेट गरिरहेको छु, पर्खिरहेको छु भन्ने चाहिँ मिनिङ भयो है। पहिलेदेखिबाट चाहिँ गाउँमा जाने दिन चाहिँ के गरिरहेको छु, पर्खिरहेको छु भन्ने चाहिँ मिनिङ भयो है, पर्खिरहेको छु। जेफुमी वानसङ थेमेन, जेफुम प्रोडक्ट चाहिँ वानसङ थेमेन भनेको कम्प्लिट भयो भने, पूर्ण रूपमा बनायो भने, फारो छाङ्गोरो, फारो तुरुन्तै छाङ्गोरो गोदामतिर अब उम्गिँदा उम्गिँदा होइन, उम्गिय जयो लानुपर्छ होइन। जेफुमी वानसङ थेमेन सामान प्रोडक्ट चाहिँ पूर्ण रूपमा बन्यो भने फारो तुरुन्तै छाङ्गोरो ओम्ग्य जयो सार्नुपर्छ भन्ने चाहिँ मिनिङ है। फेमेनी के को देश, फेमेन भनेको सतह चाहिँ के को देश भनेको चाहिँ सफा भएर, पेन्थुगा पेन्ट चाहिँ छाल छिरादाबाट छिरे जो होइन, छिर छादाको हे छिरे जिदा छिरे जो होइन। अब फेमेनी के को देश यसको चाहिँ सतह चाहिँ सफा भएर पेन्थुगा पेन्ट चाहिँ छाल राम्रोसँग छिरे जयो, पेन्ट चाहिँ राम्रोसँग लाग्छ भन्ने भयो क्या है। पेन्टुका छाल छिरे जयो भनेको पेन्टिङ चाहिँ राम्रोसँग लाग्छ, पेन्ट गरेको कुरा चाहिँ राम्रोसँग लाग्छ भन्ने भयो। फेमेनी के को देश पेन्टुका छाल छिरे जयो, पेन्ट चाहिँ राम्रोसँग लाग्छ भन्ने भयो है। अब यहाँ अझै अलिकति खालको छ। सन्छेनुन भनेको जहाजको भाग होइन, जहाज भाग चाहिँ फुसिके खानान छलफान रो, जहाजको जहाज हुन्छ यो, जहाज हुन्छ यो जहाजको चाहिँ भागहरू यो यहाँ दिइरहेको छ। जहाजको यो पार्ट्सहरू चाहिँ कस्तो छ अरे भन्दा फुसिक भनेको खिया लाग्नु होइन, क्षयकरण हुँदै जानु, त्यो चाहिँ खिँदै जानु। सङ्छेन जहाजको पार्ट्सहरू चाहिँ फुसिके खानान भनेको एकदम बलियो, फुसिके खानान छलफान भनेको खिया चाहिँ लाग्नबाट चाहिँ जोगाउने बलियो खालको चाहिँ छलफान, छलफान भनेको फलामको पाताहरूद्वारा चाहिँ के त मान्दुदाबाट मान्द्रो जोयो। यसको मिनिङ अलिकति मिलाएर बुझ्नुपर्छ है। मान्दुदा छ, मान्दुदा होइन, मान्दु अ जय होइन। सन्छेनुन, सन्छेनुन भनेको चाहिँ जहाजको पार्ट्स भागहरू चाहिँ फुसिके खानान छलफान भनेको खियामा चाहिँ खिया प्रतिरोधात्मक छलफान भनेर बुझ्दा नि हुन्छ है। यसको ठ्याक्कै एउटै मिनिङ चाहिँ फुसिके खानान, फुसिक भनेको क्षयकरण हुने कुरामा चाहिँ एकदम बलियो छलफान भनेको पाताद्वारा चाहिँ के हो त मान्द्रो बनाइन्छ अरे। है, यो एउटा अलिकति बुझ्न गाह्रो होला तपाईँहरूलाई, अलिकति मिलाएर हेर्नु होला। सन्छेनुन जारको पार्ट चाहिँ फुसिके खानान छलफान भनेको खियामा चाहिँ के हो त खिया प्रतिरोधात्मक छलफान अथवा पाताद्वारा चाहिँ बनेको हुन्छ अथवा बनाइन्छ भन्नु खोजेको क्या। यसको मिनिङ अब एक एउटा छुट्याएर गयो भने त मिल्दैन है। सन्छेनुन फुसिके भनेको खियामा, खानान छलफान भनेको बलियो पाताद्वारा मिल्यो त मिलेन नि होइन। भनेपछि यो भन्न खोजेको त यो क्षयकरण हुने, यो खिया लाग्ने कुरामा चाहिँ प्रतिरोध गर्ने, त्यो कुरालाई चाहिँ रोक्ने बलियो खालको चाहिँ कस्तो बलियो खालको कडा खालको चाहिँ के त छलफानद्वारा चाहिँ के त बनेको हुन्छ भन्नु खोजेको क्या। यो बुझ्यो लास्टको भन्नु खोजेको छैन त मान्छे। ल लास्टको चाहिँ अलिकति एउटै उसमा बुझ्नुपर्ने हुन्छ हामीले। सन्सेनु जहाजको पार्ट चाहिँ फुसिके खानान छलफान रो खिया लाग्नमा चाहिँ रोक्ने बलियो खालको चाहिँ फलामको पाताद्वारा चाहिँ मान्द्रजोयो बनाइन्छ भनेर भनेको है। 판장님 도장 준비를 마쳤습니다. म्यानेजरज्यू थोजाङ चुम्बी भनेको कलरिङको तयारी चाहिँ माछिस्मिदा सके भने, माछिदा भनेको कुनै पनि काम सक्नु है, माछिदा सक्नु, माछिस्मिदा सके। हानाले भन्छ सन्छे फेमेनुन मुल्लो केको धागे छङ्सो हेचियो। सन्छे फेमेन जहाजको चाहिँ भागहरू मुल्लो पानीद्वारा केको धागे सफा हुने गरी छङ्सो हेचियो, सफाइ गर्नुभयो नि अघि भन्छ। ने मूल फुन्सागिरो मूल हजुर मूल फुन्सागी भनेको पानी चाहिँ होइन, पानी चाहिँ स्प्रे गर्ने अथवा पानी चाहिँ पानीले सफा गर्ने मेसिनद्वारा छङ्सो हान हुए सफाइ गरिसकेपछि मुल्गी रुल भनेको त्यहाँको ओसिलो होइन, त्यहाँको ओसिलो मोइस्चर ओसिलोलाई चाहिँ मुल्गी रुल वान्जन हागे, वान्जन हागे भनेको चाहिँ टोटल्ली कम्प्लिटली होइन, छेग हे नुवासुन्दा हटाएर राखेँ भन्छ है। अदि फोप्सिँदा खोइ खोइ हेरौँ त भन्दैछ। अब जस्तो ओसिलो भयो भाग भनेको चाहिँ अब यहाँ पानीहरू परिसकेपछि यहाँको भागहरू कस्तो हुन्छ, ओसिलो जस्तो बसिरहेको हुन्छ नि होइन, त्यस्तो भागहरूलाई चाहिँ के भन्नु त मुल्गी भनेर भने त। अदि फोक्सिँदा खोइ हेरौँ भन्यो। फेमिनी के को थिए जेन्ने हो, फेमिनिस्टको सतह अझ कस्तो भएछ, सफा भएछ नि। फारो थोजाङ छाकबुल हामेन थोगेसयो। अब तुरुन्तै कलरिङको काम चाहिँ गर्यो भने होला जस्तो छ भन्दैछ। य स्प्रेरो एय सुफुरेई गनुरो, गन भनेको चाहिँ अब त्यही बन्दुक जस्तो हान्ने होइन। य स्प्रे एय सुफुरेई गनुरो छाकब हामी थेजियो। अब यर स्प्रे गनद्वारा चाहिँ काम गर्यो भने हुन्छ नि अघि भन्दैछ। एयर स्प्रे स्पुरेई गन माल्गो, एयर स्प्रे गन होइन अथवा त्यसले नगरेर भन्न खोजेको, एयर स्प्रे गन माल्गो, एयर स्प्रे गन होइन। य रिसु, य रिसु हेर्नुहोस् है, यरलेस भनेको इङ्ग्लिस वर्ड हो यो। एयर भनेको यर भइहाल्यो, लिसु भनेको लेस भनेको हावा नभएको होइन, एयर लिसु सुफुरेय स्प्रे गन रो गनद्वारा चाहिँ छाका भाँसियो अरे होइन। य स्प्रे ग्यास भनेको चाहिँ यर भएको हावा भएको, यो चाहिँ हावा भएको होइन, हावा भएको गन भयो भने य लिसु स्प्रे भनेको चाहिँ हावा नभएको है, हावा चाहिँ नभए भने चल्ने खालको चाहिँ गनद्वारा चाहिँ के त छाका भाँसियो काम गर्नुहोस् रे। अब के हुन्छ त्यो भएपछि यहाँ हेर्नु है, खुरया त्यसो गर्नुभयो भने मात्रै चालबुन सिगाने छोटो समयमा नलबुन मेन्जकुल फराकिलो क्षेत्रलाई थोजाङ हाल्छु इस्सयो। तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, कलरिङ गर्न सक्नुहुन्छ। फुन्सा छाकब कुन्नाम्यन, अब त्यो छर्कने काम होइन, कलरहरू छर्कने काम चाहिँ सक्नुभयो भने फुसुरो, फुस भनेको अब हातले चाहिँ तपाईँले चलाउने ब्रस होइन, ब्रसद्वारा मामुरी हानन गत्तो, मामुरी भनेको फिनिस गर्ने कुरा पनि इच्ची मासी गयो नबिर्सिनु होला भनेर भन्दैछ है। यसमा दुईवटा कुरा आएको छ, यो स्प्रे गर्न आएको छ होइन, अर्को चाहिँ यर लिसु स्प्रे गर्न आएको छ। अब यहाँ चाहिँ हेर्नु खुरैया भन्ने एउटा आएको छ एउटा होइन। अब यहाँ कसरी आउँछ भने य लिसु स्प्रे गनुरो छाकप हेया है, यहाँ दुईवटा जोड्यो भने छाकप हेया भोलिपछि अब यो तपाईँलाई यही जोडेर चाहिँ बनाउन सक्छ, छाकप हेया अथवा छाकप हामियन होइन, हेया एउटा, अर्को चाहिँ छाकप हामियन, दुईवटा राख्यो भने हामीले के जोड्नु पर्यो यस्तोमा हेया चाहिँ राख्नु पर्यो है। ल यही सेन्टेन्स यहाँ राखिदिएर भनौँ न, यो छाकप हाँसेको ठाउँमा छाकप यहाँ यही ल यो स्प्रे यो स्प्रे गन मार्गो, अब यरवाला हावावाला चाहिँ गनले होइन, य लिसु हावा नभएको स्प्रे गनद्वारा छाकप हेया, यो दुईटा सेन्टेन्सलाई जोडेको होइन त, छाकप हेया काम गर्यो भने मात्रै के हुन्छ, चालबुन सिगाने छोटो समयमा नलबुन मेन्जकुल फराकिलो क्षेत्रलाई चाहिँ थोजाङ हाल्छु इस्सयो। अब हामीले के छोड्ने यसमा सेलेक्ट गर्ने छाकप हेया है, यो कुरा याद गर्नु होला। थोजाङ छाकबल उये मुसरो छुम्बेस भन्छ, थोजाङ छाकप भने कलरिङको काम चाहिँ माथि चाहिँ मोसरो छुम्बेस केद्वारा चाहिँ तयारी गर्यो अरे होइन, कलरिङको काम होइन। थोजाङ छाकबल ए सरी थोजाङ छाकबल उहे लागि भनेर चाहिँ थोजाङ छाकबल उहे कलरिङको कामको लागि मुसुल के कुरा चाहिँ छुम्बेस तयारी गर्यो अरे होइन, स्प्रे गन तयारी गर्यो होला होइन। फान्दा थोजाङ छुम्बिरो माछी सुन्दा सन्चे फेमिनी मोलो भनेर वान्जनी के त यही स्प्रे गर्नु रो हामी थेज्यो भनेर भनेको छ। अब यसले के चाहिँ तयार गर्यो भन्दाखेरि यो स्प्रे गर्नु रो गन, अब यसो भन्नु पऱ्यो थोजाङ छाकबल उये, अब कलरिङको काम गर्नको लागि मुसुल छुम्बिएछ के कुरा तयारी गर्यो भनेछ। अब यरिसु भनौँ न, यरिसु स्प्रे गनुल छुम्बिएसयो भनेर भन्दा हुन्छ होइन। त्यसपछि वे यरिसु स्प्रे गनुरो छाक भइहाल्यो। किन चाहिँ यर हावा नभएको स्प्रे गनद्वारा चाहिँ काम गर्नुपर्छ भन्दा, यरिसु स्प्रे गनुरो छाकब हेया के हुन्छ त चालबुन सिगाने छोटो समयमा नलबुन मेन्जकुल फराकिलो क्षेत्रलाई चाहिँ थोजाङ हाल्छ कलरिङ गर्न सकिन्छ है। त्यसपछि छ यतापट्टि कलरिङ गरिरहेछ। नोकुल छेगा हादा भनेपछि नोक भनेको तपाईँको खियालाई चाहिँ हटाउने है। त्यसपछि नोकुल छेगा हादा यसको चाहिँ खिया हटाउने, थोजाङ छाकप कलरिङको काम, सन्छेगा फुसिके खाँदा सङ्छे यो जहाजको चाहिँ पार्ट्सहरूमा चाहिँ के त फुसिके खाँदा भन्छ। सङ्छेगा सङ्छे यो पार्ट्सहरू चाहिँ फुसिके खाँदा भनेको खिया लाग्न चाहिँ नदिने होइन, खिया लाग्न चाहिँ नदिने खालको चाहिँ पाताहरू चाहिँ हुनु भन्न खोजेको। अब पुरै भनेको छैन, हेरौँ। उनुल हाल छाकबुन भयो, आज गर्ने काम के हो रे? ओनुर हुन आज चाहिँ नोगुल छेगहान हुए भनेपछि खिया चाहिँ हटाइसकेपछि थोजाङ छाकबुल हाल्का यो कलरिङको काम गर्नेछु रे। के भन्छ यहाँनिर आउनु होला। थोजाङ छाकबुल हेया कलरिङको काम गर्यो भने मात्र के हुन्छ, सन्छेगा जहाजको पार्ट्स चाहिँ पुसिके खाँगे जयो, खिया लाग्नमा चाहिँ के हो त, खिया लाग्नबाट चाहिँ बच्छ भन्नु खोजेको क्या है। पुसिके खाँगे हो, खिया लाग्नबाट चाहिँ बच्छ अथवा खिया लाग्न चाहिँ निषेध गर्छ भन्नु खोजेको है। ल अब तलबाट ओनुल हाल छाकबी मोयो के गर्नु पर्यो आज? सन्छे फेन्थु ख्युनिरुल सुखुरेफरो अप्सेदा भनेको छ, अप्सेदा भनेको हटाउने, अप्सेन हुए गर्नु पर्ने, अप्सेन हुए हटाइसकेपछि थोजाङ होइन, त्यसपछि मूल छङ्सरुल हाल्कयो पानीले चाहिँ के त सफाइ गर्नेछु भन्नु पऱ्यो। ओनहरू सबै सेम भयो। तपाईँले नोगोल छेगान भएको ठाउँमा सन्छे जहाजको पार्ट्सको चाहिँ पेन्थुरुल पेन्ट चाहिँ खुनिरुल खुने रुल स्क्रेपर हो, खुनेर भनेको त्यसको चिराद्वारा चाहिँ सुकुरेफर हो, सुकु हो हो कस्तो वर्डहरू, सुकुरेफरद्वारा चाहिँ हटाइसकेपछि के गर्नु पर्यो तपाईँले मूल छङ्सहरू हल्का यो पानीले चाहिँ सरसफाइ गर्नेछु। त्यसपछि के भन्छ अब मूल छङ्सो हेया भन्नु पऱ्यो यहाँ चाहिँ, मूल छङ्सो हेया सङ्छे फेमुनी केकुद हे जयो होइन, सङ्छे फेमुनी के हो त केकुद हे जयो है, सफा हुन्छ, केकुद हे केकुद हे केकुद आधाको हे जयो गर्नु पऱ्यो। अब यो गऱ्यो भने चाहिँ के हुन्छ फेमिन त्यसको शब्द चाहिँ के त सफा हुन्छ भन्ने चाहिँ यसको मिनिङ भयो। ल नोखो राखेर है, अब यहाँ चाहिँ ह चाहिँ तपाईँको ग द र जसँग आयो भने के हुन्छ, ग चाहिँ ख हुन्छ, द चाहिँ ह र द थ हुन्छ होइन, ज चाहिँ छ हुन्छ होइन। अब ह र ग आएछ ख भयो, नोखो राखेर छोत्तन राम्रो होइन, छोत्थन भन्नु पर्यो। अब साथा अब जम्मा गर्नेमा साक्षी भयो होइन, माङ्खो भयो धेरै, अनि के हो अब आन्थन भन्नु पर्यो, आन्थन आन्थन अब नभएको होइन, थाच्छी अब बिग्रेको, थाच्छी भन्नु पऱ्यो होइन, ह र ज यो प्रोनाउन्सिएसन हो। ल अब छ ऐदीमा चाहिँ खाङग्वाङ फिगे सल्ची खलेन होइ भनेको छ। खाङग्वाङ ग्वान भनेको पाइप भनेको छ भने खाङग्वाङ भन्यो भने चाहिँ स्टिलको पाइप होइन, स्टिल पाइपको चाहिँ फिगे भनेको यो खट, यो खट हो है, एउटा खट हो, यो फिगे हो। खटको चाहिँ सल्ची भनेको यसको निर्माण अथवा जडान सम्बन्धी चाहिँ भोक्याबुलरी है। के के कुराहरू छ भनेर हामी हेर्दैछौँ यसमा। अब यो चाहिँ एउटा खट भयो। तपाईँले अब जेनरली बुझ्नुपर्दा के हो त, उ यहाँ हेर्नु, यहाँ हेर्नुभयो भने यो अब यो ठाउँमा यहाँ बसेर चाहिँ के त मान्छेले काम गर्दै जाने हो नि त, पालै पालो पालै पालो होइन, यो निर्माण हो। अब यसको संरचना यहाँ देखाएको छ। अब मान्छे चाहिँ के हुन्छ त भन्दा यहाँ टेक्छ किन, यहाँ टेक्छ, यहाँ टेकेर चाहिँ के त पहिला चाहिँ यहाँ गर्छ है, यहाँ बसेर एउटा काम गर्छ, अनि त्यसपछि तल थप्दै थप्दै जान्छ होइन, कहाँ कहाँ चाहिने हो। अब यहाँ बसेर चाहिँ मान्छे चाहिँ यहाँ बसेर के हो त यहाँ चाहिँ अब काम गरेर आएको हुन्छ होइन। यसलाई चाहिँ के भने यो चाहिँ टेक्ने ठाउँ हो है, टेक्ने ठाउँ हो। अनि यो येल्लो कलरको देख्नुभयो भने यो बारहरू लगाइरहेछ, यो सेफ्टी बारहरू लगाइरहेछ होइन। यसलाई चाहिँ के भन्यो, यो सेफ्टी बारलाई चाहिँ के भन्यो, आन्जन नाङ्गान भन्छ होइन, रेलिङ। अब हाम्रो घरतिर पनि हामी तपाईँले देख्नुभएको छ नि त, रेलिङ देख्नुभएको छ। अब स्कुलको उता छिर्ने बेलामा दुई साइडमा के त रेलिङ राख्यो। अब यो बाटो भयो भने यो बाटो यहाँ तपाईँ झर्ने बाटो भने यतापट्टि के त यता रेलिङ, यता रेलिङ, यता यता नझरोस् मान्छेहरू लडोस् भनेर रेलिङ बनाइदिन्छ। यसलाई के भन्छ त आन्जन नाङ्गान होइन, सेफ्टी रेलिङ भनेर भन्छ है। त्यसपछि यो ठाउँमा तपाईँ टेकेर के गर्नुहुन्छ, तपाईँले काम गर्नुहुन्छ होइन। यसलाई चाहिँ के त छाक फालफान भनेको काम गर्न, छाक भनेको काम, फाल भनेको खुट्टा, फान भनेको त्यो बोर्ड होइन। भनेपछि काम गर्ने बेला चाहिँ खुट्टाले टेकेर, काम गर्ने बेला चाहिँ खुट्टाले टेकेर चाहिँ काम गर्ने ठाउँ, यसलाई चाहिँ के भन्ने छाक फालफान भन्यो है। त्यसपछि खासे भनेको छ भने खासे भन्ने बित्तिकै तपाईँले के बुझ्नु पऱ्यो भने अब यो यसरी सबै तेर्सो ठाडो त बनायो, अब यसलाई चाहिँ के हो त तपाईँको जस्तो यो निर्माण हुँदा यसरी ठाडो ठाडो त बनायो, तर यसलाई के हो त अझै यताबाट र यताबाट सपोर्ट गरेर दुईतिरबाट गरेपछि के हुन्छ भने यसरी गरेपछि चाहिँ के हुन्छ भन्दा जस्तो तपाईँको के हुन्छ भने कुनै पनि कुरा तपाईँको अब यो चाहिँ सबै 90 डिग्रीमा बनाइरहेको हुन्छ होइन, 90 डिग्रीमा बनाउँछ। 90 डिग्रीमा बनायो भने के त सिधा हुन्छ नि त, यो र यो रेखा के हो त 90 डिग्रीमा बनाएको हुन्छ यसरी होइन। तर यो रेखा चाहिँ तपाईँको 70 80 यसरी ढल्क्यो भने के हो त यो बिग्रिने सम्भावना ज्यादा हुन्छ होइन। त्यो भएर यसलाई चाहिँ अब 90 डिग्रीमा बनाएको छ, यो 90 डिग्रीमा बनाएको कुरा चाहिँ यताउति चाहिँ डिसमिस नहोस् भनेर चाहिँ यसलाई चाहिँ यताबाट होइन, यताबाट यसरी, यताबाट चाहिँ यसरी यो दुईवटा बिमहरूले चाहिँ के हो त सुरक्षित बनाइन्छ अथवा त्यसलाई 90 डिग्री कायम गरिन्छ क्या, त्यसलाई के भन्छ खासे भन्छ है। यसरी र यहाँबाट यहाँबाट के त यो बाँकी सबैलाई के हो त बार लगायो भने चाहिँ यसले चाहिँ के त बलियो बनाइदिन्छ है, यसलाई चाहिँ खासे भनेर भन्यो है। ल त्यसपछि कालफान, काल्दा भनेको बिछाउनु, यहाँ वर्डहरू बिस्तारै सम्झिनु होला। काल्दा भनेको के हो त बिछाउनु होइन त, काल्दा बिछाउनु भएपछि यो बिछाएको सबैभन्दा मुनि, अब यो तपाईँको यो बोर्ड बन्यो, यो बोर्ड बनाएपछि तपाईँले त्यत्तिकै भुइँमा राख्नु मिल्छ त मिल्दैन नि, यहाँ फेरि कुनै एउटा बोर्ड हुन्छ होइन हो, अनि यो माथि चाहिँ यो राख्ने हो क्या, यसलाई के भन्यो त कालफान भन्यो है, यसलाई के भन्यो त कालफान भनेर भन्यो है। जस्तो हामीले अब माइक्रो ओभनहरू अथवा केही कुराहरू घरमा ल्यायौँ भने सिधै राख्दैनौँ, त्यसमा केही बोर्डहरू तल राखेर राख्छौँ नि, हो त्यसलाई के भन्यो त कालफान भनेर भन्यो है। त्यसपछि फिगे, फिगे भनेको अब यही भयो खट भइहाल्यो, फिगेको खिदुङ भनेको पिल्लरहरू होइन, यसका पिल्लरहरूलाई चाहिँ के भनेको त फिगे खिदुङ भनेर भन्यो है। अब यहाँ छ मित भनेको तल, यहाँ पनि तल, यहाँ पनि तल, मित हेर्नु, मितको मिदुङ छाबी भनेको छ, छाप्ता भनेको समात्नु, मिदुङ भनेको तलको भागलाई चाहिँ समात्ने अथवा सपोर्ट गर्ने चाहिँ के हो त तलको भागमा यही हो नि त हो, यो भागलाई चाहिँ के हो त सपोर्ट गर्ने पोल, यसलाई चाहिँ के हो त मिथुङ छाबी, तलको भागलाई चाहिँ समात्ने अथवा सपोर्ट गर्ने पोललाई चाहिँ के हो त मिथुङ छाबी भन्यो है। यो चाहिँ बेसमेन्टको। त्यसपछि मित फाछिम, मित भनेको तलको, फाछिम भनेको सपोर्ट, सपोर्ट गर्ने छलमुल भनेको यो चाहिँ फलामको वस्तु अथवा धातु, यो चाहिँ यो हो। अब तपाईँको कस्तो छ भने यो खट चाहिँ बन्यो, खट चाहिँ यसरी बनेको छ है, खट यो हो यसरी बनाएको छ होइन, यहाँ पोला छ, यो पोला छ, यसरी पोला छ भनेपछि अब सिधै राखेपछि के त्यो फलामबाट जोड्या हो नि हो, यिनीहरूलाई चाहिँ के हो त यहाँ चाहिँ यसको चाहिँ मित फाछिम छलमुल यसरी राखिदिएछ क्या यहाँ ट्याक्क। तपाईँले के याद गर्न सक्नुहुन्छ भने जस्तो तपाईँको घरमा वासिङ मेसिन भयो भने वासिङ मेसिन ल्यायो भने त्यो सिधै तपाईँले त्यहाँ वासिङ मेसिन यहाँ लिएर आउनु भयो भने तपाईँले यहाँ सिधै भुइँमा राख्यो भने के हुन्छ, यो त के हो त यसको पावरले कता कता सर्छ नि हो। त्यो भएपछि यिनीहरूले के बनाएको छ भने वासिङ मेसिनको तल खुट्टा यस्तो खालको चाहिँ खुट्टाहरू बनाइदिए राख्ने बनाएको छ यसरी, यहाँ चारवटा है, पछाडि दुईवटा पछाडि दुईवटा ट्याक्क यो चारवटा ठ्याक्क टेक्छ, सपोर्ट गर्छ क्या, त्यसलाई के त मित फाचिम छलमुल भनेर भन्छ है। अनि यो चाहिँ हल्लिँदैन क्या है। त्यसपछि तिजाङ, तिजाङ भने चाहिँ यो फिगे खटमा चाहिँ तपाईँको उयो यो फालफान छ नि, यो फालफानको चाहिँ मुनिपट्टि चाहिँ ठ्याक्कै सपोर्टिङको लागि चाहिँ यसरी तेर्सो बनाएर राखेको पोलहरूलाई चाहिँ के भन्छ त तिजाङ भन्छ होइन। छाङसन, छाङसन भनेको यो बिमहरू, यो बिमहरूलाई चाहिँ यो बिमहरूलाई चाहिँ के त छाङसन भनेर भन्छ होइन। तिजाङ भन्यो भने चाहिँ उयो यो सपोर्टिङ छ नि, यसको यो सपोर्टिङ हो, यो छाको फालफानको तलपट्टि चाहिँ सपोर्टिङको लागि चाहिँ राखिएको चाहिँ पोलहरू होइन, यो चाहिँ तिजाङ भयो। छाङसन भनेको चाहिँ बिमहरू, यो जोइनहरूलाई भनेर भनेको है। ल यसको चाहिँ यो हो, यो बिस्तारै पढ्नु होला। त्यसपछि आन्जन रोफु भन्यो भने यो डोरी, डोरी यो चाहिँ आन्जन रोफु सेफ्टी डोरी होइन, यो भएपछि अब हामी खसिँदैन। सुफेङ भन्यो भने सधैँ के हो त यो चाहिँ तेर्सो, यस्तो तेस्रै भन्नु पऱ्यो नि यसलाई, तेस्रो होइन। ठाडोलाई के भन्छ सुजिक, ठाडो भन्ने चाहिँ सुजिक होइन। अब यो यसलाई यो दुईतिरको 90 डिग्री यसरी, यो 90 डिग्री भयो, यता पनि के हो त यसरी आउँदा यो 90 डिग्री हुन्छ नि, यसरी दुईतिर गऱ्यो भने चाहिँ के हो त यसलाई थेगाक्सन भन्यो, थेगाक्सन भन्यो होइन। यो चाहिँ डायगोनल 90 डिग्रीलाई चाहिँ जोड्ने होइन, दुईतिरबाट जोड्ने, यसलाई चाहिँ के त हामीले खासेमा भनेर भनेको छौँ है, खासे भनेको छौँ। खासे भन्ने एउटा आउने बित्तिकै यो थेगाक्सन भन्ने एउटा आउँछ है। ल सुफेङ भनेको के त तेर्सो, सुजिक भनेको के हो त ठाडो है। त्यसपछि आन्जन सङ भनेको छ, आन्जन सङ भनेको चाहिँ यो चाहिँ स्थिर हुनु होइन, स्थिर हुनु।
छिचिदे भनेको चाहिँ सपोर्ट गर्ने पोलहरू हुन्छ नि, हो त्यसलाई चाहिँ छिचिदे सपोर्ट गर्नु भन्ने खालको छिचिदे। सेउदा भनेको ठड्याउनु अथवा उभ्याउनु, यो सेटअप गर्नु होइन, यो जस्तो यो के हो त सेउदा ठडाएर राखेको छ नि, हो यसलाई के हो त सेउदा भन्ने होइन। त्यसपछि इम्सिरो भन्यो भने चाहिँ तपाईँको अस्थायी रूपमा, अब यो हामीले बनाएको त अस्थायी रूपमा हो नि त, थायी रूपमा सधैँ प्रयोग गरिन्छ त गरिँदैन, यो जसरी काम चाहिन्छ त्यही अनुसार बनाउने हो, फुकाल्ने हो है, यसलाई इम्सिरो भन्यो। खुजोमिल भनेको अब त्यसको संरचना भइहाल्यो। नुङनिल भन्यो भने कामको क्षमता, खोगे कस्टमर, फुमजिल क्वालिटी, छङ्गिजक भनेको रेगुलर समय समयमा होइन, खोजाङ, खोजाङ के हो यो, खोजाङ मात्र कि खोजाङ आधा भयो, खोजाङ नादा, खोजाङ भनेको त बिग्रनु भयो होइन, खोजाङ भनेको त बिग्रनु भयो, पुरै वर्ड नराखेको जस्तो लाग्यो, खोजाङ मात्र राखेको छ, खोजाङ भनेको चाहिँ बिग्रनु होइन, खोजाङ आधा भन्थ्यो, खोजाङ आधा त रहेनछ। अब माथिको आधारमा चाहिँ हामीले नेपालीमा जानेको छौँ नि त, त्यो जानेको आधारमा तलपट्टि चाहिँ केही भोक्याबुलरीहरूको चाहिँ के त अवयवहरू चाहिँ तपाईँलाई बनाएर राख्दैछु होइन। अब हामीले ऐन भनेको आधारमा चाहिँ मिल्छ कि मिल्दैन त्यो चाहिँ हामीले अब यहाँ बिस्तारै हाइलाइट गरेर पढ्नुपर्छ ल। अब इक्जाममा आउने चाहिँ यही नै हो है तपाईँहरूलाई, यस्तोमा अब एउटा चाहिँ आइदिन सक्छ, त्यस्तो धेरै त आउँदैन होइन। ल हेरौँ है त, ल बिस्तारै यहाँ हेरौँ। अब हामीले तिजाङ भनेको चाहिँ के भनेको थिएँ भन्दा मैले अघि नै के हो त त्यो छाक फालफाललाई चाहिँ सपोर्ट गर्ने होइन, तेस्रो खालको तेस्रो परेर राखेको, यसरी तेस्रो परेर राखेको बिमलाई चाहिँ के भनेको थिएँ मैले तिजाङ भनेको। यसो तेर्सो पारेर राखेको बिमलाई चाहिँ के हो त तिजाङ भनेको चाहिँ तेर्सोलाई के भनेको थियो माथि हाम्रो सुफेङ भनेको थियो है, सुफेङ, सुफेङ हो। यस्ता किवर्डहरू हेर्नुपर्छ हामीले। अब हेरौँ है त कहाँ छ यो भएन, लोपुन कोसेस यो पनि भएन, छाका फालमा छिचिँदो फिगे के यहाँ छ छाक फाल्फाने होइन, छाक फाल्नु काम गर्ने, त्यो काम गर्दा चाहिँ खुट्टाले टेक्ने बोर्डलाई चाहिँ छिचिदेरो भनेको सपोर्टको लागि, फिगे खेदुङ्गी, अब फिगे खेदुङ भनेको खडको चाहिँ पिल्लरको रूपमा होइन, सुफेङ्रो भनेको तेस्रो रूपमा, सल्ची हान्नु भनेको चाहिँ जडान गरिएको पाइप, 그거는 뭐라고요? 그거는 티장이라고 합니다. यो है। ल, अब तिजाङ भनेको थाहा भयो नि होइन, यो छाका फाल्फानको मुनि चाहिँ के त सपोर्टको लागि राखिएको तेर्सो बनाएर राखेको पोलहरू। ल, छाका फाल्फान भनेको हामीले खुट्टा टेकेर चाहिँ काम गर्ने ठाउँ होइन। यसमा छाकप जागा भनेको काम गर्ने व्यक्तिहरूले चाहिँ सस भनेको उभिएर, सदा भनेको उभिनु, उभिएर चाहिँ इराल सिन्नु काम गर्न सकिने ठाउँ। के हो इन्टरनेट कनेक्सन अनस्टेबल भन्छ। त्यसपछि खासे भन्ने बित्तिकै अहिले मैले के थेगाक्सन भन्ने एउटा आउँछ है, थेगाक्सन, थेगाक्सन होइन, दुईवटा लाइन जोड्ने। अब हेरौँ फिगे आन्जन सङ्गुल, फिगे बनाएको खट चाहिँ स्थिर हुनको लागि, अब मुभमेन्ट यो चल्यो, यो तपाईँ यहाँ गएर काम गरिरहेको छ, यो हलचल भयो भने के हुन्छ, लड्दैन, लड्छ नि। त्यही भएर फिगे आन्जन सङ्गुल, फिगे यो खटको चाहिँ स्थिरतालाई चाहिँ नोफिगे उयो उच्च स्तरको बनाउनको लागि थेगाक्सन र भनेको यो 90 डिग्री, दुईवटा 90 डिग्रीलाई जोड्ने यसरी, यो 90 डिग्री भने यसरी जोड्ने, थेगाक्सन र सल्ची आनुन निर्माण गर्ने पाइप है। त्यसपछि यो के हो त खासे भन्ने बित्तिकै तपाईँले थेगाक्सन सुन्ने यसरी। फिगे भनेको खट, फिगे भनेको के रहेछ खट है। अब के हो नोफुन कोसेस आन्जन आगे छाक्क हाल्छु इक्के, अर्को ठाउँमा चाहिँ आन्जन आगे सुरक्षित तपाईँले छाक्क हाल्छु इक्के काम गर्न सकिने गरी इम्सिरो अस्थायी रूपमा सल्ची हानुन जडान गरेको खुजोमूल संरचना हो है। अर्को ठाउँमा कसरी भन्छ, अर्को ठाउँमा काम गर्ने बेला अब यस्तो खालको खट बनाएर होइन सेफ्टी रूपमा चाहिँ काम गर्ने हो नि त। नेपालमा त के त डोरीमा झुन्डेर होइन बाँस हालेर गरेर हुन्छ, त्यो एकदमै के हो त डेन्जर हुन्छ। अब कोरियामा त त्यस्तो हुँदैन, तपाईँलाई एउटा सानो घर जस्तो संरचना बनाएर फलामको बनाएर सबै बलियो गरी बनाएको हुन्छ। त्यसलाई चाहिँ के भन्छ त नपुन गोसेस आन्जन हागे छाक हाल्छु के काम गर्न सकिने गरी इम्सिरो भनेको अस्थायी रूपमा सल्ची हानुन खुजुमुल जडान गरेको चाहिँ वस्तु हो है, संरचना हो। अब मिदुङ छाबी भनेको हामीले के भनेको थियौँ तलको बेसमेन्ट है, यो खटको चाहिँ तलको बेसमेन्टलाई चाहिँ के त सपोर्ट गर्ने पोल भनेर भनेको छौँ है। यसमा हेरौँ फिगे खिदुङ्गी, अब यो चाहिँ के हो त खटको चाहिँ पिल्लरको रूपमा हुन्दलिजी आन्तरक नहल्लिने गरी फिगे आरेत पुग्नु भनेको मैले तलको भाग भनेको थिएँ होइन, यो खटको चाहिँ तलको भागलाई चाहिँ सल्ची हान्नु जडान गर्ने अथवा जोडिने चाहिँ के त फाइपु पाइप हो रे है। यो चाहिँ सिधा भयो, एकदमै कण्ठ गर्नुपर्छ। यो कण्ठ गर्ने बेलामा यस्तो पुरै कण्ठ गर्ने होइन, यसका चाहिँ के त किवर्डहरू हुन्छ, त्यो किवर्डहरू कण्ठ गर्ने। अनि एउटा चाहिँ हामीले के चाहिँ अब तपाईँहरूलाई मैले नेपालीमा ट्रान्सलेट गर्नु भन्नुको अर्थ के भन्दाखेरि यो मिछुङ छाबी भन्ने चाहिँ तपाईँलाई के लाग्यो, तपाईँले नेपालीमा चाहिँ के अर्थ बुझ्नु भएको छ भने तपाईँ चाहिँ यो खटको चाहिँ तलपट्टिको भागमा चाहिँ सपोर्ट गर्ने पोल हो भन्ने तपाईँलाई थाहा छ।
भनेपछि तपाईँलाई इक्जाममा यो दियो, यो आयो भने बित्तिकै तपाईँले यो चाहिँ तपाईँलाई थाहा छ, यो थाहा छ, यो खासे थाहा छ, फिगे थाहा छ, मिचुङ छाबी दिएको छ, यो चारवटा आयो भने तपाईँलाई यो चाहिँ दिएर के हो भनेर सोध्यो भने फिगे खिदुङ्गी हुन्दुली हान्थ्रो नलिने गरी फिगे आरे तलको भाग चाहिँ सल्ची हान्नु पाइप भन्ने बित्तिकै तपाईँले सिधै यसमा लगाइहाल्नुहुन्छ नि है। त्यो उनीहरू कण्ठ गर्ने भन्दा पनि तपाईँले चाहिँ यसलाई चाहिँ एकदम जेनरलाइज गरेर पढ्नुपर्ने हुन्छ, बुझेर पढ्नुपर्ने हुन्छ। बुझिसकेपछि अब केही पनि होइन है यो। अब खासै भन्ने बित्तिकै यो थेगाक्सनमा आइसक्यो हुँदैन नि, थेगाक्सन र सल्ची हान्नु पाइप योभन्दा वर्ड अन्त जाँदै जाँदैन, यही नै हो। किताबले पढाएको नि यही हो। यो के हो त साइन्टिफिक वर्डहरू हो। यो यसको यस्तो वर्डहरूमा चेन्ज गरेर दुनियाँदारी गरेर आउँदैन है, यो जे हो त्यही नै हो। त्यसपछि नेक्स्ट ग्रामर छ नुन उन तकमुने भनेको छ। कसैको कृपाले, कसैको कारणले, कसैको सहयोगले होइन, कसैको कृपा, कसैको सहयोगले गर्दा के हुन्छ तपाईँलाई प्लस पोजिटिभ रिजल्ट आउँछ। यसमा पोजिटिभ रिजल्ट आउँछ है, नेगेटिभ आयो भने हुँदैन। कसैको कारणले अथवा कुनै मान्छेको कारणले अथवा कुनै वस्तु, कुनै साधन केहीको कारणले चाहिँ तपाईँलाई चाहिँ के हुन्छ त भन्दा तपाईँलाई अथवा त्यो सेन्टेन्समा चाहिँ पोजिटिभ रिजल्ट, वाक्यको पछाडि चाहिँ के त पोजिटिभ रिजल्ट आएको छ भने मात्र के हो त उन्नुन तकमुने प्रयोग गर्न सकिन्छ। नेगेटिभ रिजल्ट आएको छ भने कदापि प्रयोग गर्न सकिँदैन। अनि यो हामी एडजेक्टिभमा प्रयोग गर्दैनौँ, त्यसपछि नेगेटिभ सेन्टेन्समा कदापि प्रयोग गर्दैनौँ है। अनि अब आफैले आफैलाई पनि सब भन्ने कुरा हुँदैन होइन, अब मैले गर्दा मलाई यस्तो भयो त्यस्तो खालको हुँदैन। ल अब यसमा चाहिँ एडजेक्टिभ र नेगेटिभमा त स्पेसली प्रयोग नगर्नु होला। अब यसमा हेर्नुभयो भने नुनुन तकबुने चाहिँ थोङ्साए पुत्त बममा लागेर आफै न्युङ्गी अगाडिको कन्टेन्ट होइन, कन्टेन्टको खुङजङ जकिन भनेको पोजिटिभ, खुङजङ जकिदा भनेको पोजिटिभ है, पोजिटिभ पोजिटिभ पोजिटिभ। बुजङ भनेको थिएन, बुजङ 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 भनेको नेगेटिभ, खुङजङ भनेको पोजिटिभ है, यहीँ गर्दा नि हुन्छ। खुङजङ भनेको चाहिँ तपाईँको पोजिटिभ है, यसमा बुजङ आयो भने चाहिँ के त नेगेटिभ, अपोजिट वर्ड होइन। अब यसमा चाहिँ के त खुङजङ जगिन भनेको चाहिँ पोजिटिभ खालको खेलगुवाए रिजल्टको थ्यान सम्बन्धमा युना ओनिमुल यु कारण अथवा युना ओनिन भनेको दुइटै कारण चाहिँ के त नाथानिँदा दर्शाउँछ अरे। ल हेरौँ है त। अब सिम्पल प्रेजेन्ट टेन्समा नुन तकमुने लाउनु परिहाल्यो, भइलिनी भयो भने कन्सेन्टिङ भयो भने छारा त छन्, छारा नुन तकमुने राम्रो गरेको कारणले गर्दा, राम्रो तरिकाले सहयोग गरेकोले गर्दा सेन्टेन्स अनुसार जानु पर्यो। ख्वाको पास्टमा छ भने कन्सेन्टिङमा उन, भइलिनीमा न्युन। छाप्ता छाबुन तकमुने समातेकोले गर्दा होइन, फेउदा फेउन तकमुने सिकेकोले गर्दा, मान्दा बनाएको कारणले गर्दा अथवा समथिङ आउँछ है। सेन्टेन्समा हेरौँ। सरी, 한국어를 कोरियन भाषा छारानुन तकमुने कोरियन भाषा चाहिँ राम्रो गरेको कारणले गर्दा होइन, 한국어를 कोरियन भाषा छारानुन तकमुने राम्रो गरेको कारणले गर्दा 한국 생활이 편해요। कोरियन जनजीवन कस्तो छ? सहज छ अरे होइन। के को कारणले? कोरियन भाषाको कारणले होइन। कोरियन भाषाको कारणले गर्दा तपाईँको जनजीवन कस्तो छ? राम्रो छ अरे। 한국어를 잘하는 덕분에 कोरियन भाषाको सहयोगले गर्दा होइन, अथवा कोरियन भाषाले गर्दा 한국 생활이 कोरियन जनजीवन सहज छ। फिगेरल थुनथुनागे, फिगे भनेको खट, थुनथुनागे भनेको बलियो गरी, सल्चिहान तकमुने जडान गरेकोले गर्दा होइन, आन्जन आगे सेफ्टी तरिकाले छाक भाल सिस्टममा काम गर्न सकिन्छ है। मान्छेको सहयोगले भनेर चाहिँ अब कसैको कृपाले हुन्छ, मान्छेहरूको कुरा आयो भने, वस्तुहरूको आयो भने चाहिँ कारणले गर्दा भनेर भन्न सकिन्छ है। अब फिगे चाहिँ के हो त? फिगे खट चाहिँ बलियो गरी बनाएको कृपाले हुन्छ त, त्यस्तो हुँदैन नि होइन, बनाएको कारणले गर्दा भन्न सक्नुहुन्छ। सुफेङ छाल माछुन तक हुने, सुफेङ भनेको त्यसको सतह होइन, सतह चाहिँ राम्रोसँग मिलाएको कारणले गर्दा फालफानी, फालफान भनेको खुट्टा राख्ने बोर्ड होइन, तलको बोर्ड चाहिँ, तल राख्ने बोर्ड चाहिँ थुनथुन आगे सल्ची थियो असुविधा, थुनथुन आगे भने बलियो गरी के हो त जडान भयो अरे है। के को कारणले गर्दा? सुफेङ, सुफेङ त्यसको सतह चाहिँ के त राम्रोसँग मिलाएको कारणले गर्दा है। अब नाउनसँग चाहिँ तपाईँले के लाउने हो? सिधै तकमुने लगाउने हो। ख्यङमी मानन भनेको अनुभव धेरै भएको, छाकप्चाधरी, छाकप्चा भनेको काम गर्ने मान्छेहरूले गर्दा अथवा मान्छेहरूको कृपाले गर्दा, मान्छेहरूको सहयोगले गर्दा, यहाँ चाहिँ मिल्छ है, मान्छेहरूसँग चाहिँ मिल्छ। ख्यङमी मानन अनुभव धेरै भएको छाकप्चा दिल तकमुने कामदारहरूले गर्दा अथवा कामदारहरूको सहयोगले गर्दा इरी काम पालिक्न सुन्दा छिटै सकियो रे। ल आन्जन रोपुरुल सल्छियादा भनेको छ, यताबाट छ छैन है। आन्जन रोपुरुल सल्छियादा भन्छ, आन्जन सेफ्टी चाहिँ रोपु डोरी चाहिँ के त सल्छियादा भनेको जडान गर्नु हैन। फुमछिल ख्वालिरुल छार्दा, फुमछिल भनेको क्वालिटीको रेखदेखमा चाहिँ के त रेखदेख राम्रोसँग गर्नु। छेसिन भनेको नयाँ हैन, आधुनिक भन्न खोजेको, नयाँ आधुनिक हैन। छेसिन छाङबिरुल नयाँ अथवा आधुनिक खालका चाहिँ छाङबिरुल उपकरण चाहिँ साइङादा प्रयोग गर्नु। खुलेम्पुरुल, खुलेम्पु भनेको हामीले काठको खागु छेजोमा पढेको थियो। खुलेम्पु भनेको के त दुईटा काठहरूलाई चाहिँ के त ठ्याक्क च्याप नलिने गरेर चाहिँ च्याप्नको लागि चाहिँ प्रयोग गरिने खिगु होइन। यो चाहिँ के त खुलेम्पु क्ल्याम्प है। छाल सल्छियादा राम्रोसँग त के जडान गर्ने हेरौँ। खुलेम्पुरुल छाल सल्छिहादाबाट सल्छिहान तक हुने खुलेम्पु चाहिँ राम्रोसँग चाहिँ जडान गरेकोले हैन, जडान गरेकोले गर्दा फिगेगा हुन्दलिजी हानाए, फिगे खट चाहिँ के त हल्लिएको छैन अरे है। ल अब छाकप सोक्तोका पाल्ला जसो अरे काम गर्ने स्पिड चाहिँ बढ्यो, के को कारणले होला त? पक्कै पनि यो होला हैन। छेसिन छाङबिरुल सायङ हादाबाट सायङ हान, सायङ हादाबाट सायङ हान तकबुने गर्नु पर्यो है प्रयोग गरेकोले गर्दा। छेसिन नयाँ खालको अथवा आधुनिक खालको उपकरण चाहिँ सायङ हान तकबुने प्रयोग गरेकोले गर्दा छाकप सक्तोका कामको स्पिड चाहिँ पाल्ला जसो छिटो भयो। खोगेक भनेको कस्टमर, मानजोक्तो भनेको चाहिँ सन्तुष्टिको दर चाहिँ के हो त नोप्पा जेसम त उच्च भयो अरे। कस्टमरको सन्तुष्टिको दर चाहिँ उच्च भयो, के को कारणले गर्दा? पक्कै पनि यही होला फुमछिल ख्वालिरल क्वालिटीको रेखदेखमा चाहिँ राम्रो गरेकोले होइन। छारानुन तकबुने, छारान तकबुने राम्रो गरेकोले गर्दा खोगेक मान्जोक्तोगा नोप्पा कस्टमरको चाहिँ सन्तुष्टि दर चाहिँ उच्च भयो। त्यसपछि जाउँ सागरुल एवं आल्सु इससुन्दा सागो दुर्घटना चाहिँ के त रोकथाम गर्न सकियो भन्ने खालको मिनिङ छ। के को कारणले गर्दा होला त? आन्जन रोफरुल सल्छिहान तक हुने होइन, सल्छी हान।